यो चाहिँ रहेको छ मेरो बर्थडेको मिनी भ्लग। हुन त लेट पोस्ट भइरहेछ एकदमै, एक हप्तामा ज्यादा बढी नै भयो मेरो बर्थडे भएको चाहिँ। तर मेरो बर्थडे चाहिँ 6 तारिकदेखि स्टार्ट भएको थियो। मेरो बर्थडे चाहिँ खासमा 8 तारिक थियो, तर मेरो बेस्ट फ्रेन्डले नेपालबाट मलाई थाहै नदिई सरप्राइज पठाएको रहेछ। एकदमै म चाहिँ अचम्ममा थिएँ। म चाहिँ झ्याप्पै एकछिन सुतेको मात्रै थिएँ। रुमको दिदी बहिनीहरू मिलेर चाहिँ यो सब तयारी गर्नुभएको रहेछ कि मलाई चाहिँ थाहै थिएन। अनि पछि मलाई याद भयो, मेरो साथीले नेपालबाट पठाएको रहेछ। त्यसपछि हामी चाहिँ के गर्नु, परदेशमा यस्तै छ, गाह्रो छ, अनि ड्युटीको ड्युटी। अनि आइतबार सोमबार परेको थियो मेरो बर्थडे चाहिँ, अनि आइतबार चाहिँ छुट्टी थियो नि त हाम्रो। सो हामीले चाहिँ रुममै यस्तो मिठो मिठो खानेकुराहरू बनाएर बाहिर जाने प्लान गरिसकेको थियौँ योभन्दा अगाडि नै। सो हामी चाहिँ तयारी गर्न थाल्यौँ। खानेकुरा बिहानै उठेर बनाइसकेर हामी चाहिँ फटाफट मेकअप गरेर सामानहरू भारी कुम्लो कोतारो रेडी गर्नतर्फ लाग्यौँ। त्यस पछाडि मेरो चाहिँ यो रहेको छ फाइनल लुक्स। मैले चाहिँ यहाँबाट केही पनि लुगाहरू लगाएको थिइनँ, किनकि हामी हिँडेर जानुपर्ने थियो नि त। अनि त्यस पछाडि मैले चाहिँ यो पटक केक किन्नै परेन। यहाँ हामीसँगै काम गर्ने यहाँ लोकल मलाई धेरै माया गर्ने मान्छेले दुईजनाले केक दिनुभएको थियो। सो यति धेरै माया पाएँ, विदेशमा आएर पनि मैले चाहिँ यसरी माया पाउँछु भनेर सोचेको पनि थिइनँ साथीहरू। अनि एकजना बहिनीले सर्टकट बाटो हिँडाउने भएर जङ्गलमा काँडाघारीमा हिँडाएर उनीहरूलाई चाहिँ यस्तो प्रब्लम भइरहेछ, सबै छोटो लाउनेलाई। मैले चाहिँ फुल लगाएको थिएँ। सो छोटो लुगा लाउनेहरूलाई चाहिँ जङ्गलमा काँडाले घोचेर बर्बादै पारिदिएको थियो। सो मलाई पनि मेरो नयाँ पेन्ट च्याताइदिएको थियो नि त। सो उहाँले चाहिँ फुल बोकिराख्नु भएको छ। दिदीले चाहिँ एकदमै धेरै माया गर्नुभएको छ, उहाँले नै किन्नु भएको हो। सो यो चाहिँ मलाई नेपालबाट पठाइदिएको मेरो बेस्ट फ्रेन्डले। सो फाइनली हामी चाहिँ यहाँ पोखरी नजिक पुग्यौँ होइन। यो चाहिँ एकदम सुन्दर ठाउँ छ। योभन्दा अगाडि पनि हामी एकचोटि गइसकेको थियौँ। मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ चाहिँ, एकदम शान्त वातावरण भएको, एकदम आनन्द आउँछ क्या यहाँ गयो भने। सो त्यहाँ पुग्दाखेरि चाहिँ 12 बजेको जस्तो घाम लागेको थियो। त्यस पछाडि हामी चाहिँ फोटो भिडियो सुट गर्नतर्फ लाग्यौँ। त्यस पछाडि केक डेकोरेसन गर्दै थियो बहिनीले चाहिँ यहाँनिर, किनकि सादा केक बनाएर दिनुभएको थियो नि त, त्यसलाई नै हामीले चाहिँ हल्का डेकोरेट गरेर दामी बनाएको अवस्था। अनि मलाई यहाँ माथि फुल बनाइदिएको बहिनीले चाहिँ। सो केकसँग पनि भिडियो लिइहालेँ मैले चाहिँ, किनकि यति माया गरेर आफैले बनाएर ल्याइदिनु भएको थियो नि त केक। सो एकदमै धेरै रमाइलो भयो, किनकि यहाँ चाहिँ एकदम शान्त वातावरण छ क्या। कति धेरै मान्छेहरू पनि यहाँ विकेन्डमा गएर इन्जोय गर्नुहुँदो रहेछ। सो हामीलाई पनि एकदमै रमाइलो भयो। अनि हामी चाहिँ रुमकै बहिनीहरूसँग गएको थियौँ नि त। सो हामी चाहिँ केक काट्नतर्फ लाग्यौँ। भिडियो फोटो खिचिदिने मान्छे कोही नभएपछि स्ट्यान्ड अगाडि राखेर हामीले चाहिँ फटाफट काट्नतर्फ लाग्यौँ साथीहरू। के गर्नु, यो भिडियो चाहिँ बेलैमा पोस्ट गर्नु पनि पाएन, किनभनेदेखि सोमबारदेखि फेरि ड्युटी थियो। अनि ड्युटी भएको बेलामा चाहिँ फेरि एकदम नभ्याउने पनि पऱ्यो नि त। सो बिजी बिजी बिजी, यस्तो बिजी हुनुहुँदो रहेछ साथीहरू। सो हामी चाहिँ त्यस पछाडि केक काटेर हामीले खानेकुराहरू पनि धेरै बनाएको थियो नि त। सो त्यसपछि हामी खानातर्फ लाग्यौँ। हामीले चाहिँ नेपालबाट पानीपुरीहरू पनि मगाएको थियो। सो हामी खानातर्फ लाग्यौँ। एकदमै नेपाल मिस भइरहेको थियो, नेपालकै फ्लेभर आइरहेको थियो पानीपुरी हुँदै चाहिँ। सो खाँदा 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 हामीले चाहिँ यो लगेको सब खानेकुरा पनि खाइसकेको थिएन कि साथीहरू। यति धेरै खाइयो होइन, यति धेरै खाइयो, तर साँच्चीकै धेरै रमाइलो भएको थियो क्या हामीलाई, यति रमाइलो भएको थियो। अरू बेला काम काम अनि भन्ने बित्तिकै फेरि त्यहाँ गइँदैन क्या, किनकि हिँडेर जानु नै आधी घन्टा जस्तो लाग्छ यो ठाउँ पुग्नलाई चाहिँ। हाम्रो कम्पनीबाट कुनै गाडीहरूको सुविधा नै छैन कि साथीहरू। सो एकदमै धेरै रमाइलो भएको थियो। अनि त्यस पछाडि हामी चाहिँ खाएर फोटो भिडियो खिचेर सबै कुराहरू सकाएर चाहिँ हामी फेरि फर्किनु पर्ने थियो नि त। अब रुम त फर्किनु पर्यो, फेरि भोलिपल्टदेखि कन्टिन्यू ड्युटी थियो नि त हाम्रो। सो हामी चाहिँ खाइसकेर, खाएर भुँडी फुलाएर, यति धेरै भुँडी फुल्यो खाँदा खाँदा। सो खाएर भुँडी फुलाएर भन्दैछ ऊ बहिनीले चाहिँ। त्यस पछाडि हामी चाहिँ घर रुमतिर लाग्यौँ। हिँडेर जानलाई फेरि पनि आधी घन्टामा ज्यादा लाग्ने नै थियो। सो हामी चाहिँ सबै कुराहरू खाइसकेर, फोटो भिडियो बनाइसकेर हामी चाहिँ फेरि ब्याक टु रुम। अनि त्यस पछाडि भोलिपल्टबाट ड्युटी। Okay guys.